पर्चेस गरेँ 100 पिबीको। यति एक्साइटेड थिएँ, यति एक्साइटेड थिएँ त्यति बेला म कि सानैदेखि, किनभने हामी एउटा मिडल क्लासमा हुर्किएको मान्छे, सानैदेखि सपना त सबैको हुन्छ, सबैले सपना सजाएको हुन्छ, सपना सबैको हुन्छ। सपना थियो बच्चा हुँदाखेरि कि बुवा मम्मीलाई ठुलो घरमा राख्ने, आफ्नो गाडीमा घुमाउने, सबैले एउटा सोच राखेको हुन्छ। तर जब उमेर ढल्किँदै गयो, बढ्दै गयो, त्यस पछाडि बजार संसार चिन्दै गयो, जग जागिर गरिँदै गयो, त्यस पछाडि के भयो भन्दाखेरि त हाम्रो सपना पनि छोटो, अब 3 तला घर होइन, एक तला सानो भयो भने ठिक हुन्छ भन्ने खालको चाहिँ मेन्टालिटी, मतलब हाम्रो माइन्डसेट चाहिँ के हुँदै गयो त साँगुरिँदै गयो कि। अब त्यही भइरहेको थियो मेरो पनि। जब मैले भेस्टिजको प्लान सुने नि, त्यस पछाडि फेरि के भयो त मेरो सपनाहरू जागृत भए। मलाई पनि लाग्यो यस कम्प्रोमाइज गर्नु हुँदैन। भेस्टिजले मलाई त्यो फ्रिडम दियो कि म यहाँबाट आफूले मन चाहेको मेरो सपना पुरा गर्न सक्छु। जब अनिल सरले प्लान देखाउनु भयो, त्यो मेरो माइन्डमा त्यति बेला नै आयो। त्यस पछाडि मैले प्रोडक्ट पर्चेस गरेँ, घर गएँ, यति एक्साइटेड थिएँ म, यस मेरो पनि ड्रिम पुरा हुन सक्छ यो प्लेटफर्मबाट, यति एक्साइटेड थिएँ म घर गएँ। त्यस पछाडि सबै प्रोडक्टहरू चाहिँ बेडमा राखेर मैले के गरेँ त भाइलाई र यतापट्टि बहिनीलाई, मेरो काकाको छोरी, उसलाई राखेर मैले के गरेँ, फोटो लिएर एउटा ग्रुप पनि मैले बनाइसकेको थिएँ, 4-5 जना साथीलाई एड गरेको थिएँ ग्रुपमा। त्यस पछाडि के गरेँ, ल साथी हो मैले चाहिँ भेस्टिज स्टार्ट गरेँ, प्रोडक्ट ल्याएँ भनेर फोटो खिचेर मैले ग्रुपमा राखिदिएँ। त्यो फोटो अझै पनि छ है। त्यसरी स्टार्ट गरेँ मैले जर्नी। र जब म अब आफूले त युज गरेँ, अरूलाई सेयर गर्नु पर्यो। जब म यसको बारेमा बताउन थालेँ, बताउँदै जान थालेँ, त्यस पछाडि मलाई थाहा भयो यसमा नेगेटिभ कुराहरू मान्छेले ज्यादा गर्दो रहेछ। मार्केटमा चाहिँ धेरै प्रकारका व्यक्तिहरूसँग भेटघाट हुन पुग्यो। र त्यति बेलाको जर्नीमा सबैभन्दा पहिला मैले भेस्टिजको बारेमा सेयर गरेको, प्लानको बारेमा सेयर गरेको भनेको हाम्रो राजु सरलाई। र राजु सर यहीँ हुनुहुन्छ। फर्स्टचोटि मैले उहाँलाई भेस्टिजको बारेमा बताउँदाखेरि उहाँले नै इग्नोर गर्नुभएको मान्छे हो र आज उहाँ यहीँ हुनुहुन्छ र गोल्ड डाइरेक्टर लेभलमा हुनुहुन्छ। उहाँलाई मैले यति फोन गर्थेँ, बिचरालाई दिक्क लगाएको थियो होला त्यति बेला है, यति दिक्क लगाएँ मैले फोन गर्दा, राजु यस्तो यस्तो अपर्च्युनिटी छ यार गरौँ, किनभने म त एक्साइटेड थिएँ, म त प्लान हेरेको थिएँ, म त बुझेको थिएँ, मैले यसमा लङ टर्म एक खालको भिजन पनि बनाएको थिएँ कि। सो राजु सरलाई मैले एक्साइटमेन्टको साथमा भने, राजु सर यस्तो यस्तो प्लेटफर्म छ, हामी खतरनाक गर्न सक्छौँ यो प्लेटफर्मबाट। तर राजु सरको समझमा आएन। त्यस पछाडि एकचोटि मैले दुई तिनजना साथीहरूलाई भेला गरेँ, ल भेटौँ, यसको बारेमा कुरा गरौँ। र राजु सर त्यति बेला रङ्गेलीमा बस्नुहुन्थ्यो, त राजु सरकै रुममा एकजना साथी पनि हुनुहुन्थ्यो। हामी तिनजना बसेर यसको बारेमा डिस्कसन गऱ्यौँ, यस्तो यस्तो हुन्छ भनेर बतायौँ, सबै कुरा सल्लाह गऱ्यौँ। त्यहाँमध्ये एउटा साथी थियो, ऊ बोल्यो क्या, के साँच्चै पैसा आउँछ, के साँच्चै पैसा आउँछ? त्यस पछाडि के अनिल सरको पैसा आइरहेको छ, ल अनिल सरलाई स्टेटमेन्ट हेराउन भन्नुपर्छ त्यसो भएदेखि, यसै भन्यो साथीले। र त्यो दिन त्यतिकै बित्यो। त्यसै गरी त्यो दिन सबैजना केटाहरूलाई स्टार्ट गर्ने, स्टार्ट गर्ने, स्टार्ट गर्ने भन्यो। लास्टमा त्यहाँबाट घर आइसके पछाडि त भोलिपल्ट फोन गर्दा त वास्तै गर्दैनन् केटाहरू, वास्तै गर्दैनन्। त्यस पछाडि अनि राजु सरसँग अलिकति त्यति बेला मनमुटाव पनि भएको थियो, यही कारणले गर्दाखेरि है, राजु सरसँग अलिकति मनमुटाव पनि भएको थियो यही कारणले गर्दाखेरि। पछि राजु सरले ल आशिष सरकै लागि भए पनि जबरजस्ती भनेर प्रोडक्ट पर्चेस गर्नुभयो। त्यस पछाडि लगत्तै इटरीमा एउटा प्रोग्रामको आयोजना भयो, जहाँनिर चाहिँ हाम्रो great upline universal crown director, double universal crown director Purushottam Kumar सरको प्लान प्रेजेन्टेसन थियो। र त्यो प्रोग्राममा मैले राजु सरलाई एक हप्ता अगाडिबाट सम्पूर्ण साथीहरूलाई, राजु सर लगायत सम्पूर्ण साथीहरूलाई इन्भाइट गरेको थिएँ। र अरू साथीहरू त नयाँ साथीहरू लगभग लगभग आउनुभयो, तर राजु सर भने कार्यक्रमको अन्तिममा आइपुग्नु भयो। धन्न पुरुषोत्तम सर चाहिँ जान आँटेको बेला गेटमा राजु सरसँग भेट भयो, राजु सर यहीँ हुनुहुन्छ। त्यस पछाडि पुरुषोत्तम सरको जब पुरुषोत्तम सरले चेक देखाउनु भयो आफ्नो, उहाँको चाहिँ लकडाउनको चेक लगभग लगभग डबलको हिसाबले बढिरहेको थियो लकडाउनको टाइममा, जबकि मान्छेहरूको लकडाउनको टाइममा जब छुटेर बिचल्ली भएको थियो एक प्रकारले भनौँ न। त्यहाँबाट जब पुरुषोत्तम सरसँग मैले भेट गराएँ राजु सरलाई, त्यसपछि एक्टिभ भएर काम गरेको मान्छे कहिले रोकिनु भएन। आज इन्सुरेन्समा काम गर्दा गर्दै पनि पार्ट टाइममा यसरी अघि बढिरहनु भएको छ र हामी साथी साथमा यो बिजनेसलाई अघि बढाइरहेछौँ। त्यसरी यो जर्नीको सुरुवात भएको थियो र 5%, 8% ब्रोन्ज डाइरेक्टर हुँदै हुँदै आज गोल्ड डाइरेक्टर लेभलसम्ममा आइपुगेको छु। र यो सबको क्रेडिट मेरो अपलाइन टिमलाई, विनिङ टिम नेपाल फ्यामिलीलाई जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ आज यो लेभलसम्म आउन सम्भव भएको छ, पोसिबल भएको छ। र धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र गोल्ड डाइरेक्टर त्यति बेला अनिल सर हुनुहुन्थ्यो, सो गोल्ड डाइरेक्टरमा एउटा ड्रिम थियो र आज ड्रिम पुरा भएको छ बोर्ड डाइरेक्टरमा आउने। सो यसमा मलाई भेस्टिजमा सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा एकदमै मलाई मन परेको कुरा भनेको भेस्टिजमा सेक्युरिटी छ। तपाईँले आज आएर मेहनत गर्नुहुन्छ भने तपाईँले गरेको मेहनत खेर जाँदैन। यो मेहनत तपाईँको आउने जेनेरेसनले भोग्न पाउँछ। त्यो मलाई एकदम बेस्ट लागेको कुरा हो यो प्लेटफर्ममा। र त्यसै गरी मार्केटमा मान्छेले भन्छ नि भेस्टिज यस्तो मान्छेलाई फसाउने बिजनेस हो, फसाउने बिजनेस हो भनेर भन्छ नि है। त वास्तवमा जो मान्छे पनि त फसी नै रहेछ नि, फसेको छैन र? कोही मान्छे इन्सुरेन्स कम्पनीमा फसिरहेछ, कोही मान्छे ब्याङ्कमा जागिर गरिरहेछ, फसी त रहेछ नि, कोही डक्टर छ फसिरहेछ, जो पनि त फसिरहेछ। यस म भेस्टिजमा फसिरहेको छु र बेटर फिल गर्छु आफूले आफूलाई कि ब्याङ्कमा इन्सुरेन्समा जो फसेका व्यक्तिहरू छन् उनीहरू फ्रिडम छैन उनीहरूलाई, तर म भेस्टिजमा जति फसिरहेको छु, जति दलदलमा भाँसिँदै गइरहेको छु, त्यति त्यति आफूलाई फ्रिडम प्राप्त गरिरहेको भान भइरहेछ, त्यति त्यति मलाई चाहिँ यहाँबाट म स्वतन्त्र भइरहेको मलाई महसुस भइरहेछ। यस भेस्टिजमा म फसिरहेको छु। फस्न तयार हुनुहुन्छ तपाईँहरू? Are you ready? भेस्टिजमा फस्नको लागि तयार हुनुहुन्छ? यस, जति तपाईँ भेस्टिजमा फस्दै जानुहुन्छ नि my dear friends, त्यति त्यति तपाईँले आजादी महसुस गर्नुहुन्छ, फ्रिडम पाउनुहुन्छ। तर बिचरा ब्याङ्क एन्ड इन्सुरेन्समा काम गर्ने जो जब होल्डरहरू छन्, हेर्नु होला उहाँहरूलाई के न त जब छोड्न सक्छ न त गरिरहनलाई। त्यो कति पीडा छ त्यो उहाँहरूलाई नै थाहा छ। So thank you so much, यहाँनिर आएर चाहिँ बोल्ने अपर्च्युनिटी पाएँ र आगामी मेरो टार्गेट छ यो डिसेम्बर 2023सम्ममा universal crown director with 6 figure income. So धन्यवाद दिन चाहन्छु मेरो अपलाइन टिमलाई प्लस मेरो प्यारो टिमलाई, जसको कारणले गर्दाखेरि आज म यहाँ छु। यो सम्पूर्ण सम्भव भयो त मेरो प्यारो टिमको कारणले गर्दाखेरि। सो आगामी दिनमा हामी मिलेर धेरै ठुलो एचिभमेन्ट गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। Thank you so much.